यातायात कार्यालय खुर्कोटमा सेटिङ धन्दा मौलाउँदै। दर्शकवृन्द, यातायात कार्यालय खुर्कोटमा सेटिङको धन्दा मौलाउँदै गएको खुलासा भएको छ। सवारी लाइसेन्स वितरणमा सेटिङमा ट्रायल उत्तीर्ण हुने गरेको नाम नखुलाउने शर्तमा खुर्कोट ट्रायल सेन्टरका एक कर्मचारीले बताउनुभयो। उहाँले भन्नुभयो, सवारी लाइसेन्सको परीक्षामा नक्कली परीक्षार्थी हुन्छन्, एउटाको परीक्षा अर्काले दिइरहेका हुन्छ, सेटिङमा लाइसेन्स परीक्षा उत्तीर्ण हुन्छन्। कर्मचारीहरूले बिचौलिया मार्फत मोटरसाइकलको ड्राइभिङ लाइसेन्सका लागि 15 देखि 20 हजार र चार चक्काको लाइसेन्स लिन 30 देखि 50 हजारसम्म घुस दिएपछि मात्र लिखित र ट्रायलमा पास हुने गरेको उहाँले बताउनुभयो। मलाई पनि धेरै गुनासो आयो, पैसा लिने अनि परीक्षामा नक्कली परीक्षार्थी बसेर पास गर्ने। यस विषयमा आवाज पनि मैले उठाएको थिएँ, तर कसैले सुनेनन्। पैसा तिरेपछि सवारी लाइसेन्स निस्कने रहेछ, उहाँले भन्नुभयो। यातायात कार्यालयको कर्मचारी सहितको सेटिङमा नक्कली परीक्षार्थी बसेर सवारी लाइसेन्सको परीक्षा उत्तीर्ण हुने गरेको स्थानीय एक युवकले सुनाउनुभयो। गाडी नै चलाउन नआउने व्यक्तिले ट्रायल पास गरेको कागज देखाउने गरेको बताउनुभयो। मैले चिने जानेको एक व्यक्ति थिए, उसलाई गाडी नै चलाउन आउँदैन, तर उहाँले केही दिन अगाडि लिखित र प्रयोगात्मक दुवै परीक्षा उत्तीर्ण भई पास भएको कागज ल्याउनु भएको थियो। मैले पनि बुझ्दा उहाँले परीक्षा नै नदिएको रहेछ। उहाँको साटो अरू कसैले परीक्षा दिएर उत्तीर्ण भएको रहेछ। सोही ठाउँका एक स्थानीयले पनि सवारी लाइसेन्सको प्रयोगात्मक परीक्षा ट्रायल सेन्टरमा नक्कली परीक्षार्थीको बिगबिगी रहेको बताउनुभयो। उहाँले सेटिङमा सवारी लाइसेन्स निकाल्ने गरेको बताउनुभयो। सबै सेटिङमा चल्छ, यहाँका कर्मचारीलाई घुस दिएपछि सजिलै लाइसेन्स लिन सकिन्छ। कर्मचारी मिलेर पैसा लिने गरेको सुनेको छु, यसमा ट्राफिकले पनि साथ दिएको छ भन्नुभयो। दर्शकवृन्द, यो पनि सुन्नुहोस्। अर्को कार्यालयको सवारीबाट ट्रायल गराउँदै सवारी लाइसेन्सको प्रयोगात्मक परीक्षा ट्रायल सेन्टरमा बर्दिवास ड्राइभिङ सेन्टरको गाडीले ट्रायल भइरहेको छ। गत असार 27 गते बिहिबार लाइसेन्सको परीक्षा बर्दिवास ड्राइभिङ सेन्टरको गाडी प्रयोग भएको थियो। बागमती प्रदेश सरकारद्वारा प्रकाशित प्रदेश राजपत्रको सवारी चालक अनुमति पत्रको लिखित तथा प्रयोगात्मक परीक्षा स्थल छनौट तथा सञ्चालन कार्यविधि 2078मा यस प्रदेशभित्र कुनै एक कार्यालयको परीक्षा सञ्चालनको स्वीकृति पाइसकेका सेवा प्रदायकले अर्को कार्यालयको परीक्षा सञ्चालनका लागि सोही स्थान र सोही सवारी साधन प्रयोग हुने गरी प्रस्ताव पेश गर्न पाउने छैन भनिएको छ। यातायात कार्यालय खुर्कोटका निमित्त प्रमुख के भन्नुहुन्छ? यातायात कार्यालय खुर्कोटका निमित्त प्रमुख बुद्धिराम शर्माले कम्पनीसँग सम्झौता अनुसार अर्को कार्यालयको गाडी ल्याएको बताउनुभयो। उहाँले भन्नुभयो, कम्पनीले सम्झौता गरेर ल्याएको गाडी हो, यस विषयमा हामीलाई थाहा छैन। नक्कली परीक्षार्थीले परीक्षा दिएको विषयमा प्रश्न गर्दा उहाँले कुनै उत्तर दिनु भएन। यस विषयमा आफू नबोल्ने भन्दै पन्छिनुभयो।